किखाका फाइदा बेफाइदाका बारेमा केलाउने छु र एजुकेनका फाइदा बेफाइदाका बारेमा भन्ने छु। जापानको एजु भिजा लिने सोचमा हुनुहुन्छ र एजु भिजा लिइसकेपछि तपाईँले तीन चिज चाहिँ तपाईँले गर्न मिल्दैन, गर्न सक्नुहुन्न। त्यही भएर तपाईँहरू एजुकेन लिने कि किखा लिने भन्ने चाहिँ तपाईँहरूले सुरुमै अहिले नै तपाईँहरूले बुझेर गर्नुभयो भने तपाईँहरूलाई सजिलो। आज म तपाईँहरूलाई तीन चिज के हो त मेन ओकीको तीन चिज चाहिँ को बारेमा म तपाईँहरूलाई, पहिलो त तपाईँहरूको कोक्खा कोमुइन नि नारिमासेन। कोक्खा कोमुइन भनेको तपाईँको सरकारी निजामती सरकारी सेवामा चाहिँ छिर्न पाइँदैन। अब तपाईँहरूको बच्चा जापानमै पढ्नुहुन्छ, जापानमै हुर्कनुहुन्छ होइन, तर उहाँहरू चाहिँ अब पछि सरकारी सेवामा छिर्न चाहनुहुन्छ, चाहने बेलामा तपाईँलाई यो एजु भिजाले गर्दा असर पर्न सक्छ। यो कुरा चाहिँ विचार पुऱ्याउँ अहिले सुरुमा। र दोस्रो कुरा चाहिँ तपाईँहरूले सेन्क्योकेन जापानमा लामो समय बसेपछि जापानको राजनीतिमा पनि तपाईँहरूको इन्ट्रेस्ट जाग्न सक्छ, तर इन्ट्रेस्ट जागे पनि तपाईँले राजनीतिमा प्रवेश गर्न सक्नुहुन्न। मताधिकार तपाईँहरूलाई अधिकार हुँदैन, मताधिकार गर्ने अधिकार तपाईँसँग हुँदैन। र अर्को छ तपाईँको मताधिकार गर्ने अधिकार नै नभइसकेपछि तपाईँको चुनावमा लड्ने, सांसद पद, सांसदमा उठ्ने, नेता हुने भन्ने कुरा चाहिँ त्यो गर्न मिल्दैन। अब तपाईँले सोच्नुहोला तपाईँले एजुकेन लिने कि किखा लिने, त्यो तपाईँले सोच्नुहोला। एजुकेनका अरू बेफाइदाहरू पनि छन्, म त्यस सम्बन्धी फेरि अर्को भिडियोमा आउनेछु। किखाका फाइदा बेफाइदाका बारेमा केलाउनेछु र एजुकेनका फाइदा बेफाइदाका बारेमा भन्नेछु। त्यसको लागि तपाईँले मलाई फलो गर्दै गर्नुहोला। त्यहाँसम्मको लागि